प्रधानमन्त्री शेरबहादुर देउवासँग यस वा नो के भन्छौ भन। चीनले पनि त्यत्तिकै चाहिँ आफ्नो चाहिँ नजर यहाँ गाडिराखेको स्थिति छ। इमिडिएट चाहिँ तपाईँको चाहिँ विदेशी हाम्रो चाहिँ छिमेकी मित्र राष्ट्र भारत पनि त्यत्तिकै दृष्टि लगाइराखेको अवस्थामा यी गठबन्धनका दलहरू माधव नेपाल प्रचण्ड जस्ता दलहरू र नेताहरूले भोलि बढी प्रेसर शेरबहादुरलाई दियो भने ओली र शेरबहादुर एक ठाउँमा पास मात्रै गरेर भोलि चाहिँ द्वन्द्व सिर्जना भयो भनेदेखि त हामी त अफगानिस्तानको हालतमा हामी पुग्छौँ। द्वन्द्वको चाहिँ एउटा खेती गर्ने भनेर अमेरिकनहरूले भोलि सोच्न थालेर भोलि यहाँबाट फ्री टिबेट मुभमेन्टलाई चाहिँ आक्रमण गर्ने हिसाब किताबमा जुन किसिमले अफगानिस्तानमा उनीहरू 20 वर्ष अगाडि आएका थिए, उइगुर समस्या सिन्जियाङ प्रान्तको उसमा त्यहाँबाट ठोक्ने भन्ने हिसाबले अमेरिकन आएको थिए र 20 वर्ष हो। अब त्यहाँबाट चाहिँ अमेरिकन फौजहरू गएपछि भोलि नेपालमा त्यो प्रवेश भयो भने इन्डो पेसिफिक कमान्ड अन्तर्गत हामीले थाम्न सक्ने स्थिति हुन्छ। भोलिपल्ट बिहान हुँदा सबेर हुँदा नहुँदा चिनिया फौजहरू चाहिँ भारतका सिमानामा आइपुग्यो भने हामीले के गर्ने? किनभने हाम्रो त एउटा स्वतन्त्र राष्ट्र हो, कसैको चाहिँ अधीनमा नभएको, परापूर्वकालदेखि हाम्रो अस्तित्व नै स्वतन्त्र राष्ट्रको अस्तित्व हामीले चाहिँ बाँचेर आएको देशमा यदि हामीले र वर्तमान सरकारले र प्रतिपक्षका दलहरूले एउटा स्वतन्त्र राष्ट्रको हैसियतलाई कसरी बरकरार राख्ने भन्ने बारेमा सोच्न सकेन भने यो देश भोलि द्वन्द्वको एउटा मैदान हुन जानेछ। भोलि गएर चाहिँ यो वर्तमान सरकारलाई चाहिँ घेराबन्दी जो गठबन्धनका दलहरूले बढी प्रेसर दिएर गरेर भोलि शेरबहादुर देउपाले प्रधानमन्त्रीबाट चाहिँ राजीनामा दियो भने अनि कुन बाटोबाट कताबाट निकास लिएर जाने, यो एउटा समस्याको कुरा छ। र म काहीँ काहीँ सुन्दै पनि छु कि भोलि गएर ओली र यी गठबन्धनका दलहरू माधव नेपाल प्रचण्ड जस्ता दलहरू र नेताहरूले भोलि बढी प्रेसर शेरबहादुरलाई दियो भने ओली र शेरबहादुर एक ठाउँमा गएर मिले भने अथवा मिलाइयो भने विदेशीहरूद्वारा त्यस बेलाको अवस्था के हुन्छ? त्यो पनि एउटा भयङ्कर डरलाग्दो एउटा परिस्थिति सिर्जना हुने मैले देखिराखेको छु।
ओली र देउवा फेरि एक ठाउँमा आउने सम्भावना पनि रहन्छ।
Politics is the game of possibility भन्छ नि, सम्भावनाको खेल हो। किन आउन सक्दैन? संसारको पार्लियामेन्ट्री डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुजलाई नागेर नेपालको डेमोक्रेटिक एक्सर्साइज भएको छ आजसम्म। यो 30 वर्षको अन्तर देशमा बहुदलीय शासन व्यवस्थाको प्रादुर्भाव भएपछिको परिस्थितिलाई हेर्नुहोस् त, संसारमा कहीँ पनि छैन प्रतिपक्ष र सत्ता पक्ष र प्रतिपक्ष एउटै सरकारमा बसेर भाग शान्ति जय नेपाल गरेर चाहिँ भ्रष्टाचारदेखि लिएर अन्य क्षेत्रमा जुन किसिमले आज मुलुकलाई चाहिँ फसाउने काम गरे, यो त कहीँ पनि भएको छैन नि। सत्ता सबभन्दा ठुलो दल सत्ता पक्ष हुन्छ, दोस्रो दल प्रतिपक्ष हुन्छ, वाचडगको रूपमा प्रतिपक्षले उसलाई हेरिराखेको हुन्छ। तर यहाँ के छ, सबै दल मिले, यहाँ चाहिँ आदर्शको कुरो भएन, सिद्धान्तको कुरो भएन, मूल्य र मान्यताको राजनीति भएन, जसको कारणले गर्दाखेरि खालि खानेकुरामा स्वार्थ मिलेपछि सबै दल एक भइहाल्ने। कुनै समयमा यही शेरबहादुरकै पालामा हो जस्तो लाग्छ मलाई, सबै पार्टी मिलेर ती साना भुरे टाकुरीदेखि बाहेकका सबैले मिलेर मन्त्रीमण्डलमा बसेर भागशान्ति जय नेपाल गरे, खाए। यस्तो पनि काहीँ हुन्छ प्रजातन्त्र? त्यस कारणले गर्दाखेरि यहाँ पार्टीका साइनबोर्ड मात्रै छन्, सिद्धान्त छैन। अब यहाँ मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ विचारधारा, अन्य के के विचारधारा भनेर ती झुन्ड्याउनु पनि आवश्यक छैन, किनभने उनीहरूको सिद्धान्त र उनीहरूले प्रतिपादन गरेका विचारहरूको एउटा देखाएर अनि त्यहाँबाट चाहिँ यता अरू सबै कुरा भक्षण गर्नेमा लागेपछि अब त्यसको औचित्य छैन। र यी त के भने झन्डा र साइनबोर्ड त एउटा देखाउने चिजहरू मात्रै भए, तर सबै दलका नेताहरूको काम चाहिँ एउटै भयो, मिलिजुली गरेर भ्रष्टाचारहरू खाने मात्रै कुराहरू यहाँनिर भयो। त्यस कारणले त आज मुलुक देशमा बहुदलीय शासन व्यवस्था आएको 30 वर्षसम्म पनि एउटा सङ्क्रमणकालीन अवस्थामै गुज्रिराखेको छ। अब हामीले यसको विकल्पमा छिटोभन्दा छिटो सोच्न सकेनौँ भने भोलि द्वन्द्वको मैदान हुन्छ यो देश।
हजुर, केही वर्ष यतादेखि नै नेपाल एउटा त्यस्तो अँध्यारो सुरुङ मार्गतर्फ अथवा राष्ट्रिय राजनीति यहाँको सार्वभौम सत्ता अखण्डता यस्तो अप्ठ्यारो अवस्थामा परिसकेको छ। यदि अहिलेको देशको समस्या भनेको संविधान नै हो, यदि संविधानलाई तत्काल हामीले संशोधन गर्न सकेनौँ अथवा खारेज गर्न सकेनौँ भने देश नरहने अवस्थामा हुन्छ भनेर व्याख्या विश्लेषण गरिरहँदाखेरि असार 28 गते शेरबहादुर देउवालाई जसरी सर्वोच्चको अदालतबाट प्रधानमन्त्रीमा नियुक्त गर्नु भनेर परमादेशबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयो र शेरबहादुर देउवा प्रधानमन्त्री बनिसकेपछि यहाँका जानकारहरू के भन्दछन् भने शेरबहादुर देउवा लगायतको यो जो गठबन्धनको सरकार छ यसको प्रमुख उद्देश्य भनेको एमसिसी पास गराउन हो। केपी शर्मा ओलीले एमसिसी पास गराउन नसकेपछि आलटाल गरेपछि केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट बर्खास्त गरिएर शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा ल्याइएको हो भनेर भनिएको छ। र शेरबहादुर देउवा नेपाली कङ्ग्रेस भनेको अमेरिका लगायत पश्चिमा मुलुकहरूको नजिकको पात्र लभिङको रूपमा पनि व्याख्या विश्लेषण हुने गर्दछन्। यसो हेर्दाखेरि नि राजनीति के भइरहेको छ, कतातिर गइरहेको छ, जान लागेको चाहिँ के हो, अलिकति अन्यल अस्थिरता जस्तो देखिन्छ।
होइन, यहाँले ठिक भन्नुभयो, यो अन्यल अस्थिरताको कुरो पनि छ। यो एमसिसी शेरबहादुर देउवाले त्यसै पास गर्न सक्दैनन्। नभए हिजो केपी ओलीले पनि यो चाहिँ आँट गर्न सक्थ्यो नि। जसले जुन प्रधानमन्त्रीले अहिले एमसिसी पास गर्छ त्यो सुगौली सन्धि 1816 को चाहिँ सुगौली सन्धिमा सही गर्ने गजराज मिश्र र चन्द्रशेखर उपाध्यायको हालतमा हुन्छ इतिहासमा यिनीहरूको नाम हेर्नुहोस्। जुन दिन यो काम भइसक्छ त्यस पछाडि बिस्तारै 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 अफगानिस्तानको चाहिँ गएको चाहिँ अमेरिकन डफ्फा नेपालमा आउँछ र जब यहाँ लडाइँ सुरु हुन्छ त्यस बेला गएपछि शेरबहादुर देउवा र यिनका मतियारहरू गठबन्धनका घटकहरू चाहिँ यो सुगौली सन्धिमा सही गरेर आउने गजराज मिश्र र चन्द्रशेखर उपाध्यायको रूपमा नेपालको इतिहासमा यी अङ्कित हुन्छन्। त्यस कारणले गर्दा यो त्यसै सही गर्न सक्ने स्थिति छैन। शेरबहादुर देउवा एउटा खोरमा थुनिएको बाघ जस्तो छन् र यदि कुनै पनि बेलामा गठबन्धनका दलहरूबाट उनलाई धोका भयो र आफ्नो पार्टीभित्र उनको चाहिँ पैर चाहिँ कमजोर हुँदै जान थाल्यो भने उनले प्रधानमन्त्रीबाट राजीनामा पनि दिन सक्दछन्। यदि प्रधानमन्त्रीले राजीनामा दिए भने अब के हुन्छ? पोलिटिकल डेडलक हुन्छ। संविधानबाट हेर्ने हो भनेदेखि अगाडि बढ्न जाने सक्ने ठाउँ हुँदैन। त्यहाँबाट एउटा ठुलो कन्स्टिट्युसनल क्राइसिस आउँछ, संवैधानिक सङ्कट। त्यस बेलामा गएर यो मुलुकको राजनीति जता पनि भड्किएर जान सक्दछ, यहाँ जे पनि हुन सक्दछ। यस्तै खालका तत्त्वहरू नै आज नेपाली राजनीतिमा हाबी, यो 30 वर्षको बिचमा यिनै तत्त्व हाबी भएको कारणले आज मुलुकको यो अवस्था आएको छ।
नेपाली कङ्ग्रेस होस्, एमाले होस्, माओवादी केन्द्र होस् अथवा नेपालमा भएका जति पनि राजनीतिक दलहरू राष्ट्रको हितमा काम गर्ने पक्षमा उनीहरू छैनन्, उनीहरू स्वतन्त्र छैनन्, उनीहरू एउटा गोटीको मतियारको रूपमा प्रयोग भइरहेका छन्। विदेशीले जसरी गोटी चाल्छ उनीहरू त्यसरी हिँड्ने मात्र हुन्, त्योभन्दा बाँकी हैसियत केही पनि छैन नेपालमा।
यिनीहरूको केही हैसियत छैन। त राजा गइसके पछाडि, अब राजा गएपछि यिनीहरूले सबै भयङ्कर राम्रो काम गर्छु भनेर आएका होइनन्। लु म बाधक भएँ भने लु मैले छोडिदिएँ, जनताको नासो म तिमीहरू जनतालाई नै दिन्छु, लु तिमीहरू गर भनेर राजाले छोडिदिए होइन। त्यस पछाडि त राजाको भोटे कुकुर फुके जस्तो भएर यिनीहरूले चारतिर जसलाई पनि टोकेर हिँड्न थाले। आफ्नो बाउको चाहिँ सम्पत्तिभन्दा पनि ठुलो ठान्न थाले आज मुलुकको चाहिँ राष्ट्रिय सम्पत्ति, राष्ट्रिय ढुकुटीलाई त्यसरी चाहिँ निर्लज्ज र नाङ्गो किसिमले चाहिँ आक्रमण गरे राष्ट्रिय ढिकुटीमाथि यिनीहरूले। अहिलेको राष्ट्रिय आवश्यकता, राष्ट्रिय र अन्तर्राष्ट्रिय आवश्यकता, विदेशीहरूलाई डिल गर्न पनि अप्ठ्यारा भए यिनीहरूलाई जति दिए पनि खाँदाखेरि पनि विदेशीको पनि इमान्दारिताका साथ चाहिँ यिनीहरूले काम गरेनन्, पैसा खाइदिए तर इमान्दारिताका साथ यिनीहरूले काम गरेनन्। विदेशी पनि त्यत्तिकै चाहिँ तपाईँको चाहिँ दुखित छन् यिनीहरूदेखि। त्यस कारणले नै गर्दाखेरि राष्ट्रिय अस्तित्व र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गर्न र एउटा सन्तुलनमा राख्नको लागि पनि अनि संवैधानिक राज संस्थाको आवश्यकता हो भनेर हामीले भनिराखेका हो, हाम्रो पार्टीले भनिराखेका हो।
हजुर, हुन त अब तपाईँ राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँको तपाईँ एउटा युवा नेता पनि हुनुहुन्छ। राप्रपामाथि लाग्ने आरोप चाहिँ के हुन्छ भने राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपालमा रहेका नेपाली कङ्ग्रेस होस्, एमाले होस्, माओवादी केन्द्र होस्, यिनीहरूमा केही पनि अन्तर छैन। एजेन्डा मात्र संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्ने हो। तर आजसम्म राप्रपा नेपालले राष्ट्रको अहितमा रहेका कुराहरूलाई, देशद्रोहीका कुराहरूलाई कहिले पनि आवाज उठाउँदैन। जस्तै अहिले एमसीसीको सवालमा राप्रपाको आवाज कतै पनि देखिएको छैन। तपाईँको पार्टीका तीनटा अध्यक्षले यो विषयमा कहिले पनि बोल्दैनन्, खालि संवैधानिक राज संस्था र हिन्दू राष्ट्र, यस्तो प्रकारको आरोप छ।
होइन, सही हो कि यहाँले जुन प्रश्न गर्नुभयो त्यस्ता कुराहरू म पनि सुनिराखेको छु। वास्तवमा यो एउटा अहम र महत्त्वपूर्ण सवाल हो एमसीसी, जो राष्ट्रिय राजनीति नै अहिले एमसीसीको मुद्दामा त्यो पेरिफेरीमा घुमिराखेको स्थिति भएको हुनाले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले एमसीसीका बारेमा धारणा के हो, पार्टीको धारणा, यो तिनैजना अध्यक्षहरूले स्पष्ट पार्नुपर्छ भनेर हामीले केही दिन अगाडि भएको केन्द्रीय कार्य सम्पादन समितिको मिटिङमा पनि मैले उठाएको छु, धेरै सदस्यहरूले उठाउनु भएको छ। यो आवश्यकता हो र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र जो राष्ट्रवादी चरित्र भएका नेताहरू छन् उनीहरूले यो एमसीसीको खिलाफमै कुरा, खिलाफ भन्नाले यो संशोधन सहित राष्ट्रिय अस्मिता नडुब्ने गरी र राष्ट्रको अस्तित्व कायम रहने गरी संशोधन गरेर मात्रै पास गर्नुपर्छ, अन्यथा यही अवस्थामा गर्नु हुँदैन भन्ने पार्टीभित्र छ।
त्यो त अलिकति जिब्रो चपाए जस्तो, जस्तै
र आधिकारिक धारणा जुन आएन भन्ने कुरा हो, त्यो पनि हामीले आवाज उठाइराखेका छौँ। आएको छैन आधिकारिक धारणा,
आजसम्म एमसीसीको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आधिकारिक धारणा किन आउन सकेन र यदि नेपालको अहितमा एमसीसी छ भने त्यस्ता बुँदाहरूलाई संशोधन गरेर गर्ने भन्ने कुराहरू त स्वयं अमेरिकाले त्यहाँको राजदूतले भनिसकेका छ। एमसीसी परियोजना नेपालसँग जसरी सम्झौता भएको छ जस्ताको तस्तै लागू हुन्छ, नभए हुँदैन भनेर उसले आफ्नो धारणा प्रष्ट राखिसकेको सवालमा नेपालमा संशोधन गरेर एमसीसी लागू गर्नुपर्छ, यो त मूर्खता जस्तो, जनताले झुक्याउने जस्तो कुरो हो नि त।
हुँदैन। होइन। जस्तो हाम्रो राष्ट्रको अहित हुने हिसाब किताबले यो पास गर्नु हुँदैन, राष्ट्रिय हितमा हुनु पर्यो र जुन किसिमका हाम्रो संविधानसँग बाजेका प्रावधानहरू उनीहरूको कुरा उसमा छ त्यो कुराहरूमाथि संशोधन भयो भने त अमेरिकी चाहिँ सहयोग त हामीले लिँदा पहिलेदेखि लिएको, त्यो लिँदाखेरि केही फरक पर्दैन, लिनु पनि पर्दछ, तर यही अवस्थामा हुनु हुँदैन। र हाम्रो पार्टीबाट आधिकारिक धारणा आएको छैन। तिनटै
के कारणले
अध्यक्षहरूलाई हामीहरूले यो प्रेसर दिइराखेका छौँ, जनताले प्रेसर दिइराखेका छन्, कार्यकर्ताले प्रेसर दिइराखेका हुनाले गर्दाखेरि अब यो एमसीसीको पास हुने अवस्था आइसक्दाखेरि जसरी पनि आधिकारिक धारणा आउनुपर्दछ र यही अवस्थामा आइजिटी चाहिँ पास हुनु हुँदैन भन्ने राप्रपाको चाहिँ धारणा आउँछ। अब यो जुन पास हुने अवस्था अथवा त्यसका अलिकति पूर्व सन्ध्यासम्ममा पनि हाम्रो पार्टीले अब संशोधनसहित आयो भने त हामीले समर्थन गर्दा केही फरक पर्दैन, तर होइन भनेदेखि चाहिँ नै राष्ट्रिय अस्मिता, क्षेत्रीय अखण्डता र सार्वभौमिकतामाथि आँच आउने किसिमले त्यो पास गर्न लागि भने फेरि गजराज मिश्र र चन्द्रशेखर उपाध्यायको साथी बन्न हामी पुग्छौँ, त्यो काम चाहिँ गर्नु हुँदैन। यदि त्यो भयो भनेदेखि भोलि पार्टीलाई पनि धक्का लाग्छ, नेपाली जनतालाई पनि धक्का लाग्छ र देश, नेपाली जनता र पार्टीलाई धक्का लाग्ने किसिमका यस्ता कुराहरूमा चाहिँ हामीले समर्थन गर्नु हुँदैन। हामी पार्टीका मिटिङहरूमा आवाज उठाइराखेका छौँ र भोलि पनि हामी उठाउँछौँ।
अधिकारीजी, जस्तै राप्रपाको सन्दर्भमा आमतौरबाट बुद्धिजीवीबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जस्तो प्रकारको आरोप लागेको छ, जसरी कङ्ग्रेस र एमालेको घाँटी कहीँ इन्डियासँग, कहीँ अमेरिकासँग, युरोपियनहरूसँग जोडिएको छ, त्यसै गरी राप्रपाको घाँटी पनि त्यतैतर्फ जोडिएको छ। देखाउने मात्र अर्को कुरा हो, एजेन्डा मात्र अर्को कुरा हो, तर जोडिने सवाल चाहिँ त्यहीँनिर छ भन्ने जे आरोपहरू लागिरहेको छ, त्यसमा तपाईँलाई कहीँ कतै शङ्का लाग्दैन?
म भ्रममा छुइनँ, म झुकिएको छुइनँ र अन्य दलका र नेताहरूको विदेशीसँग घाँटी जोडिएको भए तापनि हाम्रो राष्ट्रिय प्रजातन्त्रको घाँटी चाहिँ नेपाली जनताकै घाँटीसँग जोडिएको छ, कुनै पनि विदेशीसँगको घाँटीसँग जोडिएको छैन, नेपाली जनताको घाँटीसँग जोडिएको छ। किनभने यो एउटा राष्ट्रवादी पार्टी हो, राष्ट्रिय एकता र राष्ट्रिय अस्मितालाई अक्षुण्ण कायम राख्नुपर्दछ भन्ने मूल नाराका सहित गठन भएको पार्टी भएको हुनाले गर्दाखेरि यसले कुनै कसैसँग पनि अरूसँग घाँटी जोड्दैन। यदि घाँटी नै जोड्यो भने नेपाली जनतासँग मात्रै जोडिन्छ र जोडिएको पनि छ। र हाम्रो पार्टी एउटा काहीँद्वारा सञ्चालित होइन, स्वचालित पार्टी हो। यही भूमिमा, यही माटोमा, यही देशभित्रको आदर्श पुरुष पृथ्वीनारायण शाह, राजा महेन्द्र र संवैधानिक राज संस्था र हिन्दू राष्ट्र यसको मूल एजेन्डा र मुद्दा भएको हुनाले गर्दाखेरि यो पार्टी राष्ट्रवादी पार्टी हो र केही सोकल्ड बुद्धिजीवीहरू, झोले बुद्धिजीवी, यहाँ विदेशीका चाहिँ हन्डीमा बाँचेका बुद्धिजीवीहरूले हामीलाई के भन्छन् के भन्दैनन् त्यसतर्फमा हाम्रो कुनै परवाह छैन, किनभने हामी ठिक छौँ, हाम्रो गन्तव्य ठिक छ, हामी त्यही अनुसार अगाडि बढ्छौँ। र अब झोले बुद्धिजीवी दुनियाँभरिले यो गरे ऊ गरे भन्ने कुराहरू होइन, यो जो एजेन्डा छ संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा, यो राष्ट्रिय प्रजातन्त्र पार्टी, तात्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले चाहिँ बोकेको एजेन्डा हो। अरू त यी पछि पछि बोक्दै आएका हुन्, अब यतातिरबाट चाहिँ के, तर पछि बोकेर आए पनि सही कुरो बोकेर आएका छन्, सही बोकेर आएका छन्। र भोलिको दिनमा हामीले एजेन्डा मिल्ने शक्ति र व्यक्तिहरूसँग हामीले चाहिँ सहकार्य गरेर पनि जानुपर्दछ, गठबन्धन पनि गरेर जानुपर्दछ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि हिलो छ्यापेर यी केही पनि होइनन् हामी चाहिँ भनेर आएका हुन् भने उनीहरूलाई त्यो ठुलो धोका हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी आजभन्दा 31 वर्ष अगाडि स्थापना भएको पार्टी हो र यो पार्टीका प्रत्येक गाउँ कुना कुनामा केही नभने एकजना कार्यकर्ता भएको पार्टी हो। र अब यो काठमाडौँमा बसेका रैथाने केन्द्रीय सदस्य भएपछि पुग्ने अनि चाहिँ चिटिक्क राम्रा लुगा लाएर घुम्ने मान्छेहरूबाट राजनीतिक सङ्गठन हुँदा पनि हुँदैन। त्यो पार्टीगत रूपमा जनताकै बिचमा जान सक्नुपर्दछ र कुनै पनि राजावादी सङ्गठनहरूभन्दा बढी राष्ट्रिय प्रजातन्त्र पार्टी नै जनताको उसमा पुगेको छ। तर यहाँ पनि केही गल्तीहरू, कमी कमजोरीहरू छन्, जुन कुराहरूलाई हामीले आन्तरिक प्रजातन्त्रको माध्यमद्वारा बहस र छलफल, पोलिटिकल डिस्कोर्स गरेर हामीले यस किसिमका कुराहरूलाई जो नकारात्मक बाहिरबाट आएको हामीलाई लान्छना आइराखेको छ यसलाई दूर गर्नुपर्छ भन्ने बारेमा र पार्टीलाई एउटा स्वच्छ र चाहिँ निर्मल किसिमले चाहिँ निर्माण गरेर लिएर जानुपर्छ भन्ने बारेमा हाम्रो पार्टीभित्र छलफल छ।
जनताको
र हामी पार्टीभित्र त्यस किसिमका केही कुराहरू छन् भनेदेखि त्यसलाई शुद्धिकरण गरेर अगाडि बढाएर लिएर जानुपर्दछ र हामीले स्थापना गरेको एजेन्डा भएकोले गर्दा यसको चाहिँ ओनरसिप राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जान्छ भन्ने कुरामा म विश्वस्त छु।